अब अहिले बालेन सरकार, अब रासोपाको यो जुन चाहिँ लगभग दुई तिहाईको मत आएको छ, यो मत कतिको चाहिँ विवेकपूर्ण मत छ वा मान्छे साँच्चै चाहिँ रूपान्तरित भएर परिवर्तित भएर एकदम चेतनशील भएर चाहिँ दिएको मत हो कि अब यो चाहिँ यो पनि एउटा अन्ध मत हो, अन्धकारको अन्ध मत हो, कसरी हेर्नु भएको छ?
यो मेरो विचारमा चाहिँ अब यो के त भन्दाखेरि विगतका सरकारहरूले, विगतका सत्ताले र विगतका पार्टी राजनीतिले चाहिँ गरेका गल्तीहरूको परिणाम नै हो यो है।
हजुर,
जनताहरू सन्तुष्ट हुन सकेनन्। उनीहरूले एउटा कुरा के सही हो भने उनीहरूले यो व्यवस्था परिवर्तन गरेर यहाँसम्म ल्याउनको लागि, यी कुराहरू स्थापित गर्नको लागि अहिले हामी जुन समावेशिकतामा छौँ, जुन लोकतन्त्रमा छौँ, त्यसको लागि त यिनीहरूले ठुलो बलिदान गरे, ठुलो योगदान गरे र यी कुराहरू ल्याए पनि है। हाम्रो अहिलेको संविधान नै पनि एउटा अत्यन्त लोकतान्त्रिक संविधान, विश्वमै चाहिँ एउटा उदाहरणीय संविधान छ।
छ।
र फेरि मान्छेमा त्यो संविधानले निर्देशित गरे अनुसारका परिवर्तनहरू थोरै थोरै नभएका पनि थिएनन्। तर भयो कि त भन्दाखेरि यिनीहरूले पनि अलिकति मनपरी गरे कि त्यो आफूले जुन योगदान दिए त्यो योगदानको ब्याज खाए जस्तो गरे कि त्यो ब्याज खाने त होइन नि, पूर्ण रूपमा उनीहरूले त्यसलाई संस्थागत गर्न सकेनन् भनौँ न।
हो। होइन, योगदान त यस्तो हो नि त, एक्लै योगदान दिन चाहिँ कसैले पनि सक्दैन, किनभने जनसमक्ष जनताको साथ नै चाहिन्छ।
है अनि
जनताको साथ दिइसकेपछि त्यो चाहिँ त्यो परिवर्तन सबैको परिवर्तन हो। ठिक छ, लिडरसिप एउटाले लियो, आफ्नो ठाउँमा छ, तर परिवर्तन त ऊ एक्लैले गरेको त होइन नि त। उसको लागि त उसको सबै मिलेर गरेको भइसकेपछि त त्यो यो सबैले गरेका हुन् भन्ने भाव भएन कि यो मैले गरेको हुँ, मैले परिवर्तन गरेको हुँ, मैले नेतृत्व गरेको हुँ।
होइन, सबै मिलेर गरेका हुन् नि। अनि फेरि।